The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्ते and welcome to the Fab Show. अन्त किन हेर्नेमा आजको ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको यो विशेष एपिसोडमा आज बिहिबारको दिन फ्याब सोको लागि मैले जहिले पनि भन्ने गर्छु, नयाँ हप्ताको सुरुवात हो र आज हामी जल्दो बल्दो विषय सँगसँगै एउटा विशेष अतिथि पेयरसँग पनि हामी कुरा गर्नेवाला छौँ। But before that, let me welcome my co-host Ayush on the show.
के छ सुमना?
ठिक छ, everything's good. How are you?
एकदम ठिक छ सुमना। अब you're heading भनौँ न लाइफको कुनै एउटा एनदर च्याप्टरमा, कस्तो फिल हुँदैछ यो लाइक अब फ्यु डेज लेफ्ट होइन? I don't know यो अन एयर भन्न मिल्थ्यो मिल्दैन थियो, तर बट स्टिल त्यो सबै कुरा डिस्क्लोज नगरिकन पनि त्यो फिलिङहरू एनिथिङ त्यो केही कुराले स्ट्राइक गरिरह होला नि, वाट्स गोइङ अन भन्न मिल्ने चिज मात्रै please.
I'm excited, just for now excited, and I feel a lot of pressure as well because like academic फेरि restart गर्नको लागि it feels like a lot for me right now. So yeah, that's my emotion right now.
अनि त्यो कुरामा स्टेप इन गर्दै गर्दा चाहिँ अब कम्प्लिटली भनौँ न समवेयर केओसबाट अलिकति म्यानेज्डवाला मा पस्दै हुनुहुन्छ, लाइक स्टेप इन गर्दै हुनुहुन्छ होइन? यो केओसलाई चाहिँ if you had to sum up भनौँ न, अब यो उमेरसम्म आइपुग्दा त यो हुन्छ नि देशको स्थितिलाई अलिकति समअप गर्नु पऱ्यो भने how do you actually describe, मलाई कसरी भन्थ्यो होला सुमनाले?
Wow, that's so reflective. आज आएर मैले यत्रो मन्तव्य दिन्छु जस्तो लागेको थिएन, but of course, yeah. Like अब अहिलेको जुन परिवर्तन भइसके पश्चातको समयमा हामी छौँ, I think having like living in Nepal for all my life, मैले धेरै कुरा देख्ने मौका पाएँ, धेरै कुराको प्रत्यक्ष एउटा साक्षी बन्ने पनि मौका पाएँ। So Nepal has undergone through a lot, धेरै चेन्जेस भयो, धेरै परिवर्तन भयो, अनसर्टेन्टिज पनि धेरै आयो। बट I think हामी एकदमै रेजिलियन्ट छौँ जस्तो पनि लाग्छ। अब that is costly, I know, but also जुनै पनि अनसर्टेन्टी, अब अहिले ग्यास पाइरहेको छैन, but also we're moving through, पेट्रोल्सको भाउ बढिरहेछ, moving through, flight tickets are like rising up, but also moving through. अब यो जस्तो पनि अँध्यारोमा पनि हामी there is light at the end of the tunnel भने जसरी हिँडिरहेका छौँ। So I feel that I think Nepal has taught me to be very resilient र यो जुनसुकै समयमा पनि एउटा निडर भएर बस्नुपर्ने जुन स्थिति हामीलाई आइलाग्यो, I think that has prepared us for the world जस्तो लाग्छ मलाई चाहिँ।
No doubt, 100% I agree with your statement. नेपालमा हुर्किनु नै एउटा खालको तयारी रहेछ ग्लोबल वर्ल्डसँग कम्पिट गर्न। नोइङली अननोइङली हामी सबैजना चाहिँ एज you mention resilient, अनि जस्तो सिचुएसनमा पनि कोप अप गरिदिने, let go गर्न सक्ने, अझै बिर्सिदिइहाल्ने अनि फेरि मुभ अन हुने जुन सबकन्सियसली डेभलप भएर रहेछ, त्यो कुराले सुमनालाई डाउन the line कतै न कतै हेल्प पनि गर्छ। It will of course, no doubt, no doubt, no doubt. अब यही कुरालाई अब यसकै सेरोफेरोमा बसेर अब let's dive into हाम्रो आजको जल्दो बल्दो टपिकमा। अहिले hot and happening भनेकै रासपाको वरिपरि अरू लाइक नयाँ सरकारकै वरिपरि भन्ने रहेछ।
Very much.
You know one thing, अहिले कस्तो मिक्स्ड रियाक्सनहरू, प्रतिक्रियाहरू सुनिँदैछ क्या सुमना। म यसो कमेन्टहरू स्क्रोल गर्छु फ्री भएको बेलामा, अलिकति केही भनौँ न हिटिङवाला कन्भर्सेसन देखियो भने, अरू लाइक संसद भवनको केही अलिकति पावरफुल स्पिच देख्यो भने त्यो तलको कमेन्टहरू चाहिँ how have people taken भन्ने कुरा हेर्दा चाहिँ कस्तो मिक्स्ड अनि अन्यलमा छ देश जस्तो फिल हुन्छ। सुमनालाई के लाग्छ, वाट्स गोइङ अन? Do हुन्छ नि एउटा, have you been like reaching out to comments, के देखिरहेछ सुमनाले चाहिँ?
या, सो यही फ्याब सोमा होला हामीले जेन्जी रेभोल्युसन पनि कभर गऱ्यौँ, त्यसपछि अनफोल्डिङ इलेक्सन्सहरू कभर गऱ्यौँ र त्यस पश्चात बनेको सरकारको 100 दिन, एक महिना, 2 महिना गर्दै आज हामी चौथो महिनाको पनि समीक्षा गर्दैछौँ। र अहिले यहाँ यो पोइन्टसम्म आइसक्दाखेरि यसो समीक्षा गर्ने हो भने अब क्रिटिसाइज गर्ने पोइन्टहरू पनि हुन सक्छन्, तर पनि जहिले पनि पोजिटिभ आस्पेक्टमा हेर्ने हो भने पनि पहिलाभन्दा अलिकति फास्टर, मोर एफिसियन्ट भइरहेको हो कि कुराहरू जस्तो पनि लाग्छ। हामीले अघिल्लो फ्याब सोको एपिसोडमा पनि कुरा गऱ्यौँ, पहिला अस्ताइसकेका, सुस्ताइसकेका इन्डस्ट्रीहरू फेरि बिउतिरहेका छन्। यो कुराले अलिकति सबैलाई एउटा बिजनेस अन्टरप्रेनरसिप स्पिरिट फेरि पनि उजागर गरेको छ जस्तो मलाई लाग्छ त्यो हेर्ने हो भने। र धेरै कुराहरूमा पहिलाभन्दा अलिकति हामीले अब कम्प्लेन्स राख्न सजिलो भएको छ। हेलो सरकारद्वारा यति धेरै कम्प्लेन्सहरू लज हुन्छन् र ती सुनिन्छन् पनि। हामीले अब आफ्नो घरतिरका बाटोहरू खाल्टो परेका छन् भने पुर्नको लागि भनेर आह्वान गरेका हुन्थ्यौँ भने त्यो केही समयमा हुन्थ्यो पनि। सो हामीले हेर्दै गर्दा अलिकति डाइरेक्ट कम्युनिकेसन र यो सरकारले चाहिँ मेरो कुरा सुन्छ भन्ने अलिक विश्वास चाहिँ पहिलाभन्दा बढी बढेको जस्तो पनि लाग्छ मलाई। र त्यो सँगसँगै अब अरू कुराको पनि समीक्षा गर्ने हो भने अब सरकारी कर्मचारीहरूको तलब बढ्नेदेखि लिएर उनीहरूको मनोबल पनि बढिरहेको छ जस्तो लाग्छ मलाई। त्यो सँगै I think collectively हेर्ने हो भने एउटा बेटर वर्किङ इन्भाइरोमेन्ट बनिरहेको छ कि जस्तो लाग्छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
See, I totally agree with you. फेरि जुन यो गभर्मेन्टमा अलिकति ह्यासल थियो, महिनौ लाग्थ्यो एउटा काम सक्न, लाइक घुस खुवाउनु पर्थ्यो, कोही न कोही थर्ड पर्सन आएर यसो हुन्छ नि पछाडिबाट बोलाउने, "I can help you, तर हेर्नुपर्छ मलाई खाजा खर्चवाला जुन त्यो स्टेटमेन्टहरू चाहिँ ओपनली देखिँदैन। सायद भइरह होला फेरि, किनभने यो गर्नेको बानी हटेको हुँदैन, अर्को केही लुपहोल भेटाएर यो चलिरह होला, तर टु the minimum छ भन्ने कुरा। जस्तै त्यो मैले पर्सनली फिल गर्न परेको छैन अहिले लेटली। अनि जस्तै ट्राफिक प्रहरीसँग रिलेटेड पहिला पहिला कति दुर्व्यवहार सहनु पर्थ्यो, सिधै पोइन्ट आउट गरेर भए हुन्छ नि, अझै रफ वर्डै युज गरिदिने खालको त्यो इन्भाइरोमेन्ट थियो। अहिले त्यो पनि छैन भनेको उहाँहरू पनि सक्दो डिसिप्लिन हुनुहुन्छ, आफ्नो ड्युटी मजाले पुरा गरिरहेको देखिन्छ। अनि बिसाइड this पनि इन्डस्ट्रीहरूको रिभाइभवाला जुन पोस्ट देखियो हाम्रो प्रधानमन्त्रीज्यूको फेसबुकमा, त्यसले पनि हुँदैछ, नेसन चाहिँ केही कुरामा अगाडि बढ्दैछ बिस्तारै, it takes time भन्ने कुरा हो। फेरि पनि अब कमिङ ब्याक, के चाहिँ कुरामा मलाई रास्वपाले के कुरामा चाहिँ ध्यान दिए हुन्थ्यो भन्दा उहाँहरूको सांसदहरूले दिने प्रतिक्रिया चाहिँ सायद गाइडेन्स गर्नुपर्ने हो कि अलिकति अमर्यादित देखियो धेरै सांसदहरू, बोल्दै नबोल्ने, बोलेपछि जहिले विवादमा पर्ने खालको, त्यो चाहिँ नहोस्, हाम्रो भोटको कदर गरिदिनु भन्न मन लाग्छ। जस्तै प्रहरीको आइजिपी भनेको एउटा मर्यादित पोस्ट हो, त्यो पनि जुन हिजै भर्खरको कुरा पनि हामीले फेसबुकभरि देख्न पायौँ, कुनै एउटा सांसदले हुन्छ नि डिरेक्ट पोइन्ट आउट गरेर, लाइक you know छलफल गर्ने ठाउँ थियो, छलफल हुन्थ्यो होला, उहाँ दोषी हुनुहुन्छ, उहाँलाई लागेको एलिगेसन भोलि अदालतले प्रुभ गर्यो भने पनिसमेन्ट पाउनुहुन्छ, बर्खास्त हुने प्रोसिडियर छ भने उहाँ गर्नुहुन्छ। तर हामीले चाहिँ त्यो क्यामेरामा रेकर्ड भएर जसरी समाजमा फैलियो नि, त्यो चाहिँ पर्सनल्ली पनि कस्तो फिल हुँदो रहेछ भने अलिकति मर्यादा चाहिँ पुगेन। रास्वपाको सांसदहरूको एनर्जी राम्रो छ, फेरि त्यो हिम्मत पहिलाकोहरूले गर्न सक्नु भएको थिएन पहिलाको सांसदले। अहिलेको हिम्मत राम्रो छ, एनर्जी राम्रो छ, तर तरिका चाहिँ अलिकति मिलाइदिएदेखि चाहिँ वुड बी मोर फ्रुटफुल। अनि जसले जतिले उहाँहरूलाई फलो गरिरहनु भएको छ, उहाँहरूलाई पनि के नजिर बस्दैन भन्दा चाहिँ सांसद हुने बित्तिकै यसरी पोइन्ट आउट गर्न मिल्दो रहेछ, यसरी अमर्यादित भएर उपस्थित हुन मिल्दो रहेछ भन्ने खालको भाष्य चाहिँ निर्माण नहोस् भने जस्तो लाग्छ मलाई। राजु पाण्डेज्यूको अस्ति त्यो हुन पुग्यो, त्यसपछि फेरि हिजो भर्खरको केस, अनि यो टाइम एन्ड अगेन भइरहेको हुन्छ नि, यो चाहिँ नभइदियोस्। तपाईँहरूको एनर्जीसँग हामी पनि सँगै छौँ, तपाईँहरूलाई चाहिएको बेला एनर्जी दिन हामी रेडी छौँ, तर बाटो चाहिँ नबिराइदिनु होला। कहिलेकाहीँ अलिक तलमाथि हुनसक्छ, we can consider this, हामीले के के कन्सिडर गरेर आयौँ, अब अलिकति तलमाथि। तर फेरि कमिन के कुरामा टोलरेन्स छैन भन्दाखेरि देशभक्तिको कुरामा there is zero tolerance please, र करप्सनको लागि चाहिँ जेरो टोलरेन्स। अरू भनेको एडमिनिस्ट्रेटिभबाट हुने त्रुटिहरूलाई चाहिँ मिलाउन मिल्छ, त्यति धेरै ठुलो क्षति नहोला नि त भन्ने कुरा हो। तर इन रिगार्डलेस अफ करप्सन ढुक्क छु म, यो सरकारले पैसा चाहिँ खाँदैन भन्ने थियो भाइब चाहिँ एटलिस्ट मैले पाइरहेको छु।
हजुर, हो, अब यसको यहाँको कुरासँग अग्री पनि गर्छु म पनि। र I think समष्टिगत रूपमा हेर्ने हो भने धेरै कुरामा परिवर्तन आएको छ र अब पोजिटिभली नै अगाडि बढ्नुपर्छ, किनभने अब I think this is the first time होइन, हामी युवाहरूले यति म्याक्सिमम् नम्बर अफ भोट्स युवाकै थियो र अहिले पनि संसदको हरेक गतिविधिहरू फलो गरिरहेका छौँ र त्यसले गर्दाखेरि उहाँहरूलाई पनि अकाउन्टेबल होल्ड गर्न चाहिँ हामीलाई सजिलो भइरहेको छ। I think त्यो खालको पारदर्शिता बढिरह्यो भने चाहिँ सजिलो पनि हुन्छ र केसमा अब हामीले हाम्रो जेनजी रेभोल्युसनको स्लोगनै थियो होइन, भ्रष्टाचार अन्त्य हुनु पर्यो, नातावाद कृपावाद अन्त्य हुनु पर्यो भन्ने कुरालाई नारा लिएर हामी अगाडि बढिरहेका थियौँ र हालै मात्र भ्रष्टाचार विरुद्ध मुद्दा लागेका पूर्व मन्त्री गोविन्दराज जोशीलाई चाहिँ उहाँको भ्रष्टाचारको मुद्दा परे तापनि उहाँले जेल बस्नु नपर्ने भनेर चाहिँ अहिले सुनवाई भएको छ। यस्ता कुराहरू आउँदाखेरि चाहिँ फेरि अलि झस्किने, हामीलाई पिटिएसडी छ पहिलाको सरकारको होइन, त्यसैले गर्दाखेरि चाहिँ अलि यस्ता कुराहरूले चाहिँ फेरि पनि झकझक्याउँछ हामीलाई।
त्यही त, उहाँको चाहिँ 60 सालमा दर्ता भएको मुद्दा हो फेरि, it's been long, यो धेरै पछि फैसला भएको हो र उहाँलाई जे अदालतले चाहिँ 9 महिना कैद र 59,23,238 रुपियाँ जरिवाना हुने फैसला सुनाएको थियो, तर उहाँको चाहिँ जेल बस्न नपर्ने ठहर पनि भयो। यो चाहिँ ज्येष्ठ नागरिकको कैद छुट भन्ने अदालतले त्यो एउटा प्रिभिलेज दिएको हुन्छ उमेर पुगेकाहरूलाई, त्यसले गर्दा चाहिँ उहाँ चाहिँ जेलबाट चाहिँ उन्मुक्ति पाउनु भएको छ। तर पनि यतिकै एक्सन लिएको देख्दा चाहिँ it is needed, यो गर्नै पर्छ, फैसला हुनैपर्छ। अब यस्ता पेन्डिङ कति छन्, करप्सन रिलेटेड मुद्दा त कति पेन्डिङ छ, पेन्डिङ त्यसलाई चाहिँ फाइल खोलिरहनु पनि भयो होला, होमवर्क चलिरह होला, एभिडेन्स जुटाउने कुराहरू होला। अब it's been long नि त। यो सरकारको पहिला सरकार बन्नुभन्दा पहिला चाहिँ हामी भ्रष्टाचारीलाई छोड्दैनौँ, एक एक थुतेर ल्याउँछौँ भन्ने स्टेटमेन्टहरू जुन अग्रेसनमा बोल्नुहुन्थ्यो त्यो चाहिँ बिस्तारै देखिँदैछ। तर प्रुभ नहुँदासम्म चाहिँ डिसरेस्पेक्टफुल नभइदिनु होला। प्रुभ भएपछि अदालतले गर्ने काजक्रिया गरिहाल्छ, उहाँहरूको आफ्नो प्रोसिडियर छ होइन। तर जुन एलिगेसन लाउने बित्तिकै अलिकति डिग्निटीमा आँच पुग्ने गरेर जसरी बजारमा बिक्छ नि न्युज, त्यसलाई पनि एकदम मर्यादित ढङ्गले लेखिदिनु होला, सम्प्रेषण गरिदिनु होला। मान्छेको लाइफ लङ मेहनत गरिरहेको हुन्छ एउटा डिग्निटी गेन गर्नलाई, अनि त्यो कुरामा चाहिँ आँच पुग्ने गरेर दोषी ठहर नहुँदै उहाँको फ्यामिलीलाईसम्म ट्रिगर गरेर बालबच्चालाई असर गर्ने गरेर जुन गरिन्छ नि, त्यो चाहिँ नगरिदिनु होला।
हजुर, र भ्रष्टाचारकै मुद्दाबारे हामी कुरा गर्ने हो भने अब I think यो नयाँ सरकार गठन भए पश्चात नै धेरैजनाको केरकार सुरु भएको थियो होइन। अब सम्पत्ति शुद्धिकरणको केसमा होस् वा उहाँहरूले आफ्नो टेन्योरमा गर्नुभएको कामहरूबारे समीक्षा गर्दाखेरि होस्, धेरैजना यो रेडारमा चाहिँ पर्नुभएको थियो। अब त्यही अनुसार जति प्रम्प्टली उहाँहरूले पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ गर्ने इत्यादि कामहरू गर्नुभएको थियो, त्योभन्दा पनि सायद यो केसेसहरू राम्ररी फलो गरेर होइन, अब एकदम ट्रान्सपरेन्ट वेमा पब्लिक सामु पनि प्रस्तुत गरेर चाहिँ अगाडि बढ्दाखेरि हामीले पनि एउटा हेतु पाउँथ्यौँ कि ए यस्तो कामहरूको लागि अब सजाय चाहिँ हुन्छ भन्ने एउटा हामीलाई पनि मनस्पटलमा आउँथ्यो। सो मैले चाहिँ अलिकति ट्रान्सपरेन्सी पनि एक्सपेक्ट गरिरहेको छु र यस्ता जघन्य अपराधको भ्रष्टाचार लागेका व्यक्तिहरूको चाहिँ यदि केसेसहरू छन् भने यो ट्रान्सपरेन्ट रूपमा चाहिँ अगाडि आओस् र हामीले पनि फलो गर्न पाऊँ जस्तो लाग्छ मलाई चाहिँ।
हो, विथ 100%। अब यो कुरासँगै मलाई अब रासपा सरकार नै छ फेरि, त्यही हाम्रो guardian, we need to appeal, we need to go and drag them, ए कोट्याएर पनि बोलाउनु पर्ने हुन्छ। के कुरा चाहिँ मलाई मेन्सन गरिहाल्न मन लाग्यो सुमना भन्दा, this days Facebook scroll गरिराख्दा चाहिँ time and again somewhere around भनौँ न 14 to 20, 25को बिचमा चाहिँ जहिले ग्याङ फाइट भइरहेको देख्छु म, बच्चाहरूको फाइट, त्यो पनि विथ वेपन, नाइफ लिएर लखटिरहेको भिडियोहरू, अलिकति केही हुने बित्तिकै ग्याङ बोलाएर आफ्नो साथीहरू बोलाएर हुल बाँधेर झगडा गरिहाल्ने खालको जुन परिदृश्य देखिरहेछ नि, यो कुरालाई चाहिँ अब पुलिसिङ गर्न पनि जरुरी छ। अलिकति पुलिसिङको सर्भिलियन्स नपुगेको भान भइरहेछ। जस्तै पुलिसको आँखाबाट बाहिर हुने बित्तिकै त्यहाँ नाइफ लिने, लखट दिने, सानो केसको लागि, जस्तै अस्ति पाटनमा भएको दाजुभाइको मृत्यु हुन पुग्यो, यस्ता केसहरू फेरि दोहोरिरहला भन्ने मलाई के चिन्ता लाग्यो भन्दा चाहिँ एभ्रिडे अनि त्यो पोस्टको कमेन्टै फेरि म यसो हेर्छु, एकदमै सामाजिक हिसाबमा पनि अपाच्य शब्दहरू, अनि त्यहीँ पनि ग्याङ ग्याङ देखिने, त्यहीँ पनि ग्रुपिजम देखिने। यो कुरालाई चाहिँ अब स्कुलमा हुन्छ, कलेजमा हुन्छ, यो कुरालाई चाहिँ स्ट्रिक्टली झगडा गरे बापत चाहिँ you'll get this punishment, video मात्रै भाइरल भयो भने पनि you have to go through this भन्ने खालको एउटा छाप चाहिँ छोड्नुपर्ने देखिएको छ। नत्र त मलाई अब डर लाग्न थाल्यो केही अलिकति भनौँ भने अलिकति इन्सिक्योर फिल हुन थाल्यो मलाई ग्रुप अफ पिपल देख्ने बित्तिकै। भनेको चाहिँ अब यो पुलिसिङ वाइज स्कुल कलेज कहाँ कहाँबाट, समाजबाट, वडाबाट, नगरपालिकाबाट के गर्नुपर्ने हो, we need to take this। यो चाहिँ टाइम एन्ड अगेन अलिकति फ्रिक्वेन्ट भएको देखेर भनिहाल्न मन लाग्यो। एभ्रिथिङ is going अब स्मुथली बिसाइड this, देशमा हुँदैछ, प्रोग्रेसिभ फेजमै छ। यो कुरालाई हामी फर्दर फेरि समीक्षा गरौँला सुमना। With this, it's time to go on a short commercial break पश्चात हामी दुईटा निकै नै इन्ट्रेस्टिङ गेस्टका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने यो छोटो ब्रेक प्लिज।
Welcome back to The Fab Show. अन्त किन हेर्नेमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज बिहिबारको विशेष एपिसोडमा यहाँसँग हामीले जल्दो बल्दो विषयबारे कुरा गरिसक्यौँ र अब भने पालो रहेको छ हाम्रो अतिथिलाई स्वागत गर्ने। र before welcoming formally to the show, उहाँहरूको चाहिँ सानो एउटा भिडियो प्रोफाइल हामीले बनाएको छौँ, त्यो एकचोटि हेरौँ।
दर्शक महानुभाव, आज हाम्रो कार्यक्रममा यस्ता दुईजना ऊर्जावान र असाधारण नेपाली चेलीहरू पाहुनाको रूपमा आउनुभएको छ, जसले आफ्नो ज्ञान, नवप्रवर्तन र सामाजिक सोचका माध्यमबाट नेपालको जनस्वास्थ्य र पोषणको क्षेत्रमा एउटा ठुलो क्रान्ति ल्याइरहनु भएको छ। भुइँतहका महिला, किशोर किशोरी र शिशुहरूको स्वास्थ्य सुधारका लागि सोचाइ संस्था मार्फत अहोरात्र खटिने दुई सहसंस्थापकहरू आज हामीहरूसँग हुनुहुन्छ र आजको हाम्रो यस कार्यक्रममा उहाँहरूलाई स्वागत छ।
यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
आराम हुनुहुन्छ?
हजुर। यहाँसँग कुराकानी गर्नुभन्दा पहिले म चाहिँ यहाँसँग धेरै डिफ्रेन्ट प्रोजेक्ट्सहरूमा काम गरेको भएको नाताले पनि एउटा कम्फर्ट फिल गरिरहेको छु अहिले। सो म बनिता दिदीबाट सुरु गर्न चाहन्छु। यहाँ एउटा पोषणविदको रूपमा नेपालमा ग्रासरुट लेभलदेखि नै काम गरिरहनु भएको छ। विभिन्न गाउँ समुदायहरूमा चाहिँ यहाँको प्रोजेक्टहरू स्थापना भइरहेको छ। यहाँको यो यात्राको सुरुवात चाहिँ कहिलेदेखि भयो?
यात्राको सुरुवात त 2016देखि हो, जब मलाई फिल भयो कि as a citizen of this country, as a young person of this country, मेरो पनि केही दायित्व छ र मैले केही कन्ट्रिब्युट गर्नुपर्छ, गर्न सक्छु भन्ने समुदायमा। त्यो आँट जुटाउन चाहिँ धेरै समय लाग्यो, होइन? तर अब मेरो को-फाउन्डर नि यहीँ हुनुहुन्छ, नेहा, उहाँहरू जस्तो साथी पाएर चाहिँ हामीले 2016देखि चाहिँ फर्मली यो काम एज अ क्याम्पेन सुरु गरेका थियौँ र हामी लिगली रजिस्टर्ड चाहिँ 2019देखि भएका।
नेहा दिदीलाई पनि म सिमिलर प्रश्न गर्छु। यहाँको ब्याकग्राउन्ड फार्मेसीमा पनि रहेको छ, न्युट्रिसनमा पनि रहेको छ। सोचाइमा यहाँ होमिनुभन्दा पहिले यहाँको के एसपिरेसन्स थियो र यहाँले त्यही फलो गरिरहनु भएको छ कि अथवा throughout these years change हुँदै गइरहेको छ त?
सो तपाईँले भनिहाल्नुभयो है, म फार्मेसीको ग्रेजुएट थिएँ त्यतिखेर। अनि त्यो बेला जस्ट हाम्रो त्यो 72 सालको भूकम्प गएको थियो। So I just started my professional journey. Thankfully, I met really inspiring young people like Bonita around me. अनि म काम गर्ने क्रममा चाहिँ apart from my regular job, कुनै वेबाट मैले कम्युनिटीमा गिभ ब्याक गर्न सक्छु कि, आफ्नो फ्री टाइममा पनि आफ्नो नलेज, होइन, अनि आफ्नो एक्सपिरियन्सलाई चाहिँ अलिकति अझै इफेक्टिभ रूपमा कम्युनिटीसम्म पुर्याउन सकिन्छ कि भनेर हेरिरहेको थिएँ। डिफ्रेन्ट भलन्टियरिङ एक्टिभिटिजमा नि इङ्गेज हुन्थेँ। अनि थ्याङ्कफुली बोनितासँग भेट भयो। उहाँको इन्ट्रेस्ट र मेरो प्यासन पनि एकदमै अलाइन भएकोले that's how we decided to come together. अनि सोचाइ स्टार्ट गर्ने हाम्रो जुन इनिसिएटिभ, अब त्यो बेला त इनिसिएटिभ नै थियो, we never thought यसरी संस्थाकै रूपमा मिलेर यति लामो जर्नी हामी स्टार्ट गर्छौँ भनेर, but things worked out on our way, अनि त्यसरी नै अगाडि बढ्यौँ।
हजुर।
Maybe there are very few होला है, यो मैले कति धेरै अरू अरू सोसियल एक्टिभिस्टहरू देखेको छु, सुनेको छु, तर कुपोषण विरुद्ध भन्ने चाहिँ मैले भेरी फ्यु। अनि मैले पहिला हजुरहरूको कुपोषण मेला भनेर पनि कतै, लाइक धेरै समय अगाडि नै मैले हेरेको हो त्यो, कतै गभर्मेन्ट स्कुल जुन अवेरनेस दिनुहुन्थ्यो, दुर्गममा गएर जुन तपाईँहरूले टेवा पुऱ्याइरहनु भएको थियो नि, केही एउटा स्टोरीहरूलाई हुन्छ नि, त्यहाँको वस्तुगत स्थिति देखेर आफूलाई मन छोएको कुराहरू होइन, कहिलेकाहीँ थकाइ लाग्दा पनि त्यो कुराले चाहिँ पुस गर्यो तपाईँहरूलाई भने जस्तो कुनै दुर्गममा देख्नुभयो कि स्कुलतिर कतै देख्नुभयो कि सानो केही इन्सिडेन्ट स्टोरी हजुरले कतै आफैले फेस गरेर देखेर आउनु भएको, you like to share?
Sure. यो कुरा स्टोरी चाहिँ हामीले पहिला पनि सेयर गरिसकेका छौँ पब्लिकली, होइन। अब त्यो ट्रिगरिङ मोमेन्ट्सहरू चाहिँ लाइफमा धेरै नै हुँदो रहेछ, होइन। तर कुनै एउटाले चाहिँ तपाईँलाई त्यो स्पार्क भन्छ नि, त्यो क्रिएट गर्दो रहेछ। मेरो लागि चाहिँ दुर्गम जानै परेन। म चाहिँ लुबु भन्ने तपाईँलाई थाहा छ, यहाँबाट हामी 30 मिनट है।
Very well known ठाउँ।
त्यहाँ चाहिँ एउटा आमाले आफ्नो छिमेकीको कथा सुनाउनु भएको थियो। जस्तो एकजना महिलाले चाहिँ आफ्नो 2 महिनाको शिशुलाई जब चाहिँ हामीले स्तनपान गराउनु पर्ने हुन्छ, त्यो समयमा चाहिँ उहाँले काजु घोटेर खुवाउनु भएको रहेछ, होइन। किनभने ट्रेडिसनली के बिलिफ थियो भने त्यो घोटेर खुवाउँदा बच्चा राम्रो हुन्छ, हेल्दी हुन्छ, गोरो हुन्छ, मोटोघाटो हुन्छ भन्ने। सो त्यो गर्दाखेरि बच्चाको घाँटीमा अब त्यो राम्रो पेस्ट बनेको थिएन कि, होइन। अर्को त 2 महिनाको बच्चाले उसको त्यो किसिमको पाचन प्रणाली विकास
गर्ने विकास भइसकेको थिएन।
त्यसले गर्दा बच्चा चोक भएर डेथ भएको कि यो चाहिँ लुबुको घटना हो, होइन? अब हामी सोचौँ, जहाँ चाहिँ दूरदराजको ठाउँ, जहाँ स्वास्थ्य सेवा पुगेको छैन, शिक्षाको पहुँच छैन, सीमान्तकृत वर्गहरूमा चाहिँ कस्तो होला अवस्था। त्यो घटनाले चाहिँ एक हिसाबले प्रेरित गरेको हो र आफू त्यही विषय, म जनस्वास्थ्यकै विद्यार्थी पनि हो, त्यो कारणले गर्दाखेरि पनि केही चाहिँ गर्नुपर्छ है, यो जे रियालिटी हो त्यो बदल्नुपर्छ। सायद हामी देशै बदल्न नसकौँला, तर एउटा जीवन पनि बदल्न सक्यो भने चाहिँ ठुलो कुरा हुन्छ भनेर चाहिँ सुरुवात गरेका हौँ।
हजुर, जस्तै नेहाजी, अब यही कुरालाई कनेक्ट गर्दै जस्तै यो न्युट्रिसनको जुन अवेरनेस नलेजवाला कुरा छ नि, हामी what I'm worried about is टिकटकमा, फेसबुकमा कति धेरै आमाहरूले चाहिँ टिकटकलाई फलो गरेर उहाँले जे भन्यो त्यही कुरा चाहिँ फलो गरिरहेको देखिन्छ, अनि कतिको होम रिमेडिजहरू युज गर्ने देखिन्छ। अब त्यो कुरालाई चाहिँ सधैँ it's not right जस्तो लाग्छ क्या मलाई। कति नचाहिने कुराहरू देखिरहेको हुन्छ, अनि त्यसको रिच फेरि त्यस्तै हुन्छ, कमेन्ट त्यस्तै हुन्छ, म पनि भोलिदेखि यही गर्छु, मैले यो गरेर बिसो भयो भन्ने खालको जुन देखिन्छ नि, यो कुरा लाइक एज अ न्युट्रिसनिस्ट तपाईँ यहीको चेतना फैलाइरहनु भएको छ, कतिको त्यो सोर्सहरूलाई चाहिँ फलो गर्ने कि नगर्ने, गर्ने भए कसको गर्ने भन्ने कुरा चाहिँ सानो message to all the mothers out there, please.
मलाई एकदम खुसी लाग्छ द्याट अहिले नेपालमा पनि इन्टरनेट कनेक्टिभिटी अनि स्मार्टफोन एक्सेस सहित, होइन, मदर्सहरू आफैले पनि त्यो रिसर्च गरेर आफ्नो बच्चालाई के खुवाउने, कसरी खुवाउने भनेर हेरिरहनु भएको छ। बट अभियसली तपाईँले भन्नुभएको जस्तो सबै सोर्सेसहरू भेरिफाइड छैन, कति धेरै मिथ्सहरू छ, मिसकन्सेप्सनलाई पनि प्रमोट अब जानी नजानी भइरहेको छ। So there are few channels, हाम्रो नेपाल गभर्मेन्टकै स्वास्थ्य मन्त्रालयको अहिले एनएचइआइसिसी भन्ने विभागबाट भेरिफाइड इन्फर्मेसन उहाँहरूले रेगुलरली एकदम इन्ट्रेस्टिङ तरिकाले, होइन, भिडियोज, इन्फोग्राफिक्स, एनिमेसन मार्फत रिलेट गरिरहनु भएको हुन्छ। सो हामी पनि त्यसलाई नै रेफरेन्स मान्छौँ। अनि हामी सोचाइको सुरुवातदेखि नै यो डिजिटल एडभोकेसी, डिजिटल प्लेटफर्मको महत्त्व बुझेर हामीले फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटकमा पनि हाम्रो च्यानल मार्फत हामीलाई थाहा भएको कुरा इभन एक्सपर्ट्सहरूलाई बोलाएर उहाँहरूको ओपिनियन्स राखेर भेरिफाइड इन्फर्मेसन चाहिँ दिने प्रयास गरिरहेको छौँ। सो सोचाइको च्यानल पनि फलो गरिदिनु होला। हामी रेगुलरली यो पोषण सम्बन्धी, स्वास्थ्य सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारी आमा, बच्चा तथा युवा किशोर किशोरी सबैलाई लक्षित गरेर प्रेषण गरिरहेको हुन्छौँ।
हजुर, अवश्य पनि। र यहाँहरूको कामलाई चाहिँ म एकदम इनोभेसनसँग पनि जोड्छु। यहाँहरूको नाम सोचाइले चेन्ज मेकर्स एन्ड इनोभेटर्सलाई जोड दिन्छ र यहाँको काम पनि एकदमै इनोभेटिभ पनि छ। सो पोषण मालाको कुरा गरौँ, होइन, यो एकदम हेर्दा एकदमै सिम्प्लिफाइड इनोभेसन लाग्छ, तर एकदमै लाइफ चेन्जिङ पनि छ। यो पोषण मालाको कन्सेप्ट यहाँलाई चाहिँ कसरी आयो र यसलाई चाहिँ कसरी विस्तार गर्दै जानुभयो यहाँहरूले?
हजुर, अब आइडिया चाहिँ पोषण माला भन्ने दुनियाँलाई थाहा भयो, होइन, तर त्योभन्दा अगाडि पचासौँ आइडिया छन् जुन फेल पनि खाएको छन्। सो पोषण मालाको आइडिया कसरी आयो भने जब अघि मैले हजुरलाई एउटा कथा भनेँ, त्यही आमा र त्यस्तै आमाहरूमा चाहिँ हामी पुग्यौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा कुनै पनि इनोभेसन आइडियाको लागि त्यहाँको कल्चर, कन्टेक्स्ट, कम्युनिटी त्यो बुझ्यो भने मात्रै चाहिँ हामीले राइट इनोभेसन चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ। र जति हामीले उहाँहरूसँग बुझ्ने प्रयास गऱ्यौँ कि जस्तो स्तनपानको कुरा उहाँहरूले कतिको थाहा पाउनु भएको छ, किन थाहा छैन, कहाँबाट जानकारी लिनुहुन्छ र त्यो जानकारी दिने व्यक्ति सही हुनुहुन्छ कि हुनुहुँदैन, होइन, यो सबै बुझिसकेपछि चाहिँ हामीले के फिल गर्यौँ भने चाहिँ कुनै एउटा ट्यान्जिबल प्रडक्ट, होइन, किनकि व्यवहार परिवर्तन त सजिलो छैन। मैले जति पनि स्तनपान गर्नुहोस् या यो खुवाउनुहोस् भने आजको भोलि परिवर्तन हुँदैन, तर कम्तीमा उहाँलाई त्यो एउटा रिइन्फोर्स गर्ने, उहाँलाई मोटिभेट गर्ने, ट्रिगर गर्ने चाहिँ केही कुरा डेली रिमाइन्डर भयो भने चाहिँ त्यसले व्यवहार परिवर्तन चाहिँ सजिलो हुन्छ भन्ने हामीले एउटा human centered design thinking approach अपनाएर चाहिँ डिफ्रेन्ट आइडियाजहरू टेस्ट गर्दा त्यो चाहिँ हाम्रो लागि वर्क गर्यो। र त्यो हाम्रो लागि कल्चरली किन पनि हेल्प भयो भने हाम्रो त चुरा लाउने कल्चर पनि छ, ब्रेसलेटहरू लाउने कल्चर छ। सो हामीले चाहिँ त्यो ब्रेसलेटमै मेसेजिङ गर्ने चाहिँ प्रयास गऱ्यौँ। र आज चाहिँ मैले अर्कोवाला माला लगाएको छु, तर पोषण मालामा चाहिँ हामीले बच्चा जन्मेदेखि 2 वर्षसम्म के खुवाउने, कसरी खुवाउने, रङ अनि अङ्कको माध्यमबाट गऱ्यौँ र त्यसले गर्दा लिटरेट, इलिटरेट जस्तो सुकै महिला होस् सजिलै यो जानकारी चाहिँ पाउन सक्नुहुन्छ।
हजुर, अवश्य पनि। र हेर्दाखेरि एउटा एकदमै, होइन, सानो कुरा ब्रेसलेट मात्रै छ, तर पनि त्यहाँ कति इन्फर्मेसन छ र त्यो एक्सेसिबल पनि छ भनेर हामीले बुझेका छौँ। I think it has made a lot of difference in lot of families, होइन, त्यो धेरैको जीवनमा चाहिँ परिवर्तन आएको छ जस्तो लाग्छ। र यो नयाँ अर्को मालाको पनि कुरा गरौँ, होइन, यो चाहिँ मेन्स्ट्रुअल साइकललाई जनाउँछ भनेर मैले बुझेको छु। नेपालमा चाहिँ अब महिनावारी सम्बन्धी हामीले चेतना फैलाउँदै गर्दा अलिकति एउटा समुदाय चाहिँ छुट्छ जस्तो लाग्छ मलाई, होइन, स्पेसली मेन एन्ड यङ बोइजहरू चाहिँ छुटिरहेका हुन्छन् जस्तो लाग्छ यो कन्भर्सेसनमा। यहाँहरूले यो ब्रेसलेटलाई समुदायमा पुर्याउँदै गर्दा चाहिँ कतिको चेतना, इन्ट्रेस्ट, कतिको जागरुकता चाहिँ देख्नुहुन्छ त यहाँले?
महिनावारी चाहिँ तपाईँले भन्नुभएको जस्तै अहिले पनि एकदमै ट्याबु टपिक नै छ हाम्रो कम्युनिटीमा। अनि धेरै ठाउँमा अझै पनि यो महिनावारीको बेलामा बार्ने चलन, होइन, योसँग एसोसिएटेड धेरै नै अब म्याल प्र्याक्टिसेस नै भन्छु म चाहिँ छ, अझै पनि एभिडेन्टली प्रेजेन्ट छ। त्यही भएर हामीले चाहिँ यो महिनावारी सम्बन्धी जनचेतना, अवेरनेस, एजुकेसन प्रोग्राम गर्दा we make sure that male counterparts पनि सँगै हुनुहुन्छ, बी it at schools. स्कुल्समा पनि हामी जहिले पनि मेल स्टुडेन्ट्सलाई पनि सँगै राखेर यो हो, महिनावारीको प्रक्रियामा यो हुन्छ, अनि यसरी चाहिँ एउटा किशोरी अथवा महिलाको शरीरमा यस्तो यस्तो चेन्जेस आउँछ, सो उहाँको चेन्जेसलाई बुझेर तपाईँले चाहिँ कसरी सपोर्ट गर्न सक्नुहुन्छ भन्ने कुरा पनि खुलाउँछौँ। Even when we go to communities, होइन, हेल्थ सेन्टर्समा होस् अथवा आमा समूह, महिला समूहको बैठकमा, त्यहाँ पनि पुरुष साथी, पुरुष परिवारको सदस्यहरूलाई राखेर तपाईँहरूको चाहिँ यस्तो भूमिका हुनसक्छ उहाँहरूको समय स्वास्थ्यमा यस्तो सपोर्ट गर्नको लागि भनेर कमसेकम त्यो कन्भर्सेसन चाहिँ स्टार्ट गर्न ट्राई गर्छौँ। अब हामी आजको भोलि नै उहाँहरूले हामीले भन्ने बित्तिकै आफ्नो व्यवहार, आफ्नो चलिरहेको प्रचलन चाहिँ चेन्ज गर्नुहुन्छ भनेर त्यति चाहिँ ठोक अब दाबी गर्दैनौँ, बट अभियसली त्यसलाई हिट गर्ने, सेन्सिटाइज गर्ने अनि some sort of behavior change त्यहाँबाट पनि ट्रिगर गर्ने चाहिँ प्रयासरत छौँ। हाम्रो अहिलेसम्मको एक्सपिरियन्समा त्यो एकदम सक्सेसफुल पनि भएको छ। स्पेसली स्कुल र एडोलेसेन्ट लेभलमा चाहिँ इमिडिएट इम्प्याक्ट नै हामी देख्न पाउँछौँ।
हजुर, र यहाँहरूको काममा चाहिँ अब यहाँ इनोभेसनको त हामीले कुरा गऱ्यौँ, तर युथ मोबिलाइजेसन पनि एकदमै स्ट्रङ छ जस्तो लाग्छ। म पनि यहाँहरूको प्रोजेक्टमा भलिन्टियरको रूपमा आबद्ध भएको थिएँ र विद्यालयमा गएर डिफ्रेन्ट एजको स्कुल चिल्ड्रेनहरूलाई पनि इन्कर्पोरेट गर्ने त्यो एउटा लेगेसीको रूपमा चाहिँ यहाँहरूले गर्दै आइराख्नु भएको छ। विद्यार्थीले विद्यार्थीलाई नै सिकाउँदाखेरि पियर टु पियर एजुकेसन अझै स्ट्रङ हुन्छ भन्ने कन्सेप्ट पनि यहाँहरूले गर्नुभएको छ। सो स्कुलहरूमा काम गर्दाखेरि चाहिँ अब यहाँले अब महिनावारीको सम्बन्धी कुरा गर्नुहुन्छ, न्युट्रिसन सम्बन्धी कुरा गर्नुहुन्छ, नसर्ने रोगहरू सम्बन्धी कुरा गर्नुहुन्छ। विद्यार्थीहरूको व्यवहार परिवर्तन चाहिँ भइरहेको छ कि छैन, अथवा विद्यार्थीहरूलाई ज्ञान दिँदाखेरि चाहिँ फ्यामिलिजमा कस्तो परिवर्तन आइरहेको छ त?
यसमा चाहिँ अब फर्स्टमा चाहिँ फुल सर्कल मोमेन्ट भयो जस्तो लाग्यो, किनभने सुमनाले हामीसँगै टिममा सुरुवात गर्नुभएको थियो र आज हजुरबाटै इन्टरभ्यू हुनु पाउँदा चाहिँ हामीलाई एकदम धेरै खुसी लागिरहेको छ। र हाम्रो लागि सोचाइको कोर र हाम्रो संस्थाको स्ट्रेन्थ भनेकै युवाहरू हो। हिजो भर्खर हामीले अन्तर्राष्ट्रिय युवा दिवस मनायौँ र हिजो नै पनि हामीले यो बृहत्तर यौनिकता शिक्षा सम्बन्धी चाहिँ जनचेतनामूलक प्रेषणहरू गरेका थियौँ। त्यसमा पनि युवाहरूले हामीलाई थुप्रै सहयोग गर्नुभएको थियो र म आफै पनि युवा भइकन आउँदाखेरि चाहिँ हामीसँग त्यो मोमेन्ट यति क्रुसियल हुन्छ नि, that decides where you go in life के। के भएर त्यो टाइममा चाहिँ एउटा किसिमको प्लेटफर्म, मेन्टरसिप, आफूले चाहिँ आफूलाई एक्सप्लोर गर्ने तरिकाहरू पायो भने चाहिँ आफ्नो फ्युचरै धेरै सहज हुन्छ भन्ने चाहिँ आफ्नै एक्सपिरियन्सबाट पनि भयो। त्यही कारणले गर्दाखेरि चाहिँ युवालाई त्यसरी हामीले प्लेटफर्म खोलिदिँदाखेरि उहाँहरूमा यति पोटेन्सियल छ, रिसर्चको छ, अहिले त टेक स्याभी हुनुहुन्छ, होइन, they are so politically aware, we've seen in our recent movement पनि। अनि एउटा केही गरौँ भन्ने छ कि, होइन, यति नैराश्यताका बावजुद पनि केही गरौँ भनेर आउनु भनेको त, होइन, यस्तो ठुलो कुरा हो कि यो त गोल्ड माइन हो कि, होइन। हामीले चाहिँ अझै पनि त्यो पोटेन्सियललाई पहिचान गर्न सकेका छैनौँ राज्यले। तर सानो सानो स्तरमा हेर्ने हो भने चाहिँ अहिले युवाहरू अगाडि आएर चाहिँ परिवर्तनका संवाहक भइराख्नु भएको छ, होइन। विद्यालय स्तरमा चाहिँ हामीसँग भलिन्टियर गरेर चाहिँ आफूभन्दा जुनियरहरूलाई सिकाउने, पोलिसी लेभलमा गएर चाहिँ पोलिसी डायलगहरूमा गएर चाहिँ पोलिसी मेकरहरूलाई त्यो किसिमको लबिङ गर्ने, एडभोकेसी गर्ने, ग्रासरुट लेभलमा खटिने, होइन। यो हेर्दाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्छ र यही प्लेटफर्म मार्फत चाहिँ त्यो थ्याङ्कफुलनेस, ग्रेटिट्युड पनि म हाम्रो टिमलाई चाहिँ दिन चाहन्छु।
नेहाजी, बिफोर we head ब्रेकमा एउटा क्विक छोटो क्वेसन छ नि त मलाई, मिथ जुन नेपाली कम्युनिटीमा देखिन्छ, हाउसहोल्डमा देखिन्छ इन रिगार्ड्स टु न्युट्रिसन, केही छ हजुरले भन्न चाहनुहुने? Please. I wish to know personally पनि। अब जुन मिथ जस्तै म कसरी हुर्किएँ भन्दा मेरो कानमा तेल हाल्यो भने ब्रेन सार्प हुन्छ, कान सार्प सुनिन्छ, आँखा तेज हुन्छ, अनि यो नाभिमा तेल राख्यो भने के के, like a lot of myth goes around नि। तपाईँहरूले देखेको मिथ चाहिँ, एनी इन्ट्रेस्टिङ मिथ?
धेरै मिथ्सहरू छन् होइन। अब हाम्रो सुरुवात नै यो 1000 दिनका आमाहरू, स्तनपान गराउने आमाहरूको जर्नीबाट स्टार्ट भएकोले स्पेसली त्यो टाइममा प्रेग्नेन्सी र ल्याक्टेसनको टाइममा चाहिँ एकदमै धेरै मिथ्स पाएको छौँ। जस्तो रिसेन्टली हामीले अगस्तको फर्स्ट विकमा वर्ल्ड ब्रेस्ट फिडिङ विक, विश्व स्तनपान सप्ताह पनि मनाएको थियौँ। इभन हाम्रो पेजमा पनि एक्सपर्ट डक्टर्सहरूलाई बोलाएर एउटा Q&A session जस्तो भिडियो सिरिज गरेका थियौँ। अनि मलाई त्यहाँ आएको एउटा कमेन्ट चाहिँ एकदमै याद छ, जस्तो आमाले माछा खानु भएर उहाँको दुधबाट चाहिँ बच्चाको मुखमा माछाको काँडा आयो भने त्यो लेभलको मिथ पनि हामीले अहिले यो रिसेन्ट कमेन्टमै भेटिरहेछौँ होइन। So there are so many myths. अब आमाले फ्रुट्स खानुभयो, सागसब्जी खानुभयो भने त्यसको चिसो चाहिँ बच्चामा ट्रान्सफर भएर खानु हुँदैन भनेर भनिन्छ कि, जबकि आमालाई हरेक बार खानाचार भनेर कम्प्लिट ब्यालेन्स डायट चाहिँ चाहिने हुन्छ, हरेक किसिमको म्याक्रो र माइक्रोन्युट्रियन्ट। तर त्यस्तो त्यस्तो मिसकन्सेप्सनले गर्दा उहाँको न्युट्रिसनल रिक्वायरमेन्ट फुलफिल भइरहेको हुँदैन, अल्टिमेटली गएर बच्चालाई कुपोषणको सङ्केतहरू देख्न थालिन्छ होइन। So there are lot of myths. अब हाम्रो लेभलबाट we are trying to tackle it.
Wow. With this, it's time to go on a short commercial break. Break पश्चात अझै इन्ट्रेस्टिङ टपिकका साथ अझै उहाँहरूलाई मोर एक्सप्लोर गर्नेछौँ। Please, a short commercial break.
Welcome back to The Fab Show. अन्त किन हेर्नेमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामी बिहिबारदेखि सोमबारसम्म यहाँहरूको टेलिभिजनमा लाइभ प्रसारणमा बिहान 7:15देखि 8:15सम्म आउने नै छौँ। हिमालय टेलिभिजनमा लाइभ क्याच गर्न सक्नुहुन्छ या यदि टिभीमा लाइभ छुटाउनु भयो भने हामी टिकटक लाइभमा पनि आउने नै छौँ र युट्युबमा साँझ 6 बजेदेखि फेरि पनि प्रसारण हुने नै छ। आज हामी अतिथिद्वय बनिता शर्मा र नेहा मल्लसँग कन्भर्सेसनमा छौँ। यहाँहरूको पोषण सम्बन्धी कुराकानी, यहाँहरूको एक्टिभिजमलाई लिएर आज हामी चर्चा पनि गरिरहेका छौँ र यहाँ चर्चा त भइरहेको छ, तर यहाँहरूको कामको चाहिँ विश्वव्यापी रूपमा पनि चर्चा भइरहेको छ। Gates foundation, BBC, one young वर्ल्डदेखि विभिन्न संस्थाहरूले चाहिँ यहाँलाई पुरस्कृत गरेको, यहाँको कामहरू पनि रेकग्नाइज गरेको छ। अन्तर्राष्ट्रिय स्तरसम्म पुग्दाखेरि यहाँहरू त भुइँ तहदेखि काम गरिरहनु भएको, तर अन्तर्राष्ट्रिय स्तरमा यो मान सम्मान पाउँदाखेरि नेपालको न्युट्रिसन सिनारियो र तपाईँहरू यदि बाहिर जाँदाखेरि हेर्ने त्यहाँको न्युट्रिसन स्कोप्स, ल्यान्डस्केप होइन, कतिको फरक पाउनुहुन्छ र त्यहाँ ग्याप धेरै छ कि अथवा हामी कति चुकिरहेको छौँ कि जस्तो यहाँले कस्तो महसुस गर्नुभएको छ?
अब अन्तर्राष्ट्रिय रेकग्निसन पाउँदाखेरि चाहिँ हामी दुवैजना डिफ्रेन्ट देशहरू ट्राभल गर्ने मौका पाएका छौँ र हामीले भन्ने विकसित देशहरू भनौँ न, अमेरिका, युनाइटेड किङडमहरू जाँदाखेरि चाहिँ अब त्यहाँको सबै इन्फ्रास्ट्रक्चरहरू देख्दाखेरि चाहिँ हाम्रो पनि देश कहिले यस्तो हुने होला भन्ने त अभियसली हुन्छ। र त्यसमा पनि पोषणको कुरा गर्ने हो भने चाहिँ पहिला म पोजिटिभबाटै सुरु गर्छु। नेपालमा के चाहिँ राम्रो छ? सबै कुरा त नराम्रो छैन होला, होइन? सो हाम्रो चाहिँ ट्रेडिसनल प्र्याक्टिसेस यति राम्रो है, दाल भात तरकारी अचार जुन हामी खान्छौँ, that itself is a very nutritious, diverse र एडिक्वेट डायट मिलाएर खायो भने, मोडरेसनमा खायो भने। अर्को हाम्रो ब्रेस्ट फिडिङ प्र्याक्टिसेस होइन, विश्वव्यापी रूपमा चाहिँ ब्रेस्ट फिडिङ गराउने दर घटिरहेको छ भने बोटल फिडिङ या आर्टिफिसियल फर्मुला फिडिङहरू बढिरहेको हिसाबमा चाहिँ त्यो कुरामा चाहिँ हुन त नेपालमा पनि घट्दै गइरहेको हुँदाखेरि एउटा अलार्मिङ चाहिँ छ, तर पनि विश्वव्यापी तथ्याङ्क हेर्दाखेरि चाहिँ नेपाल is still better होइन। अनि अर्को भनेको हाम्रो जुन रैथाने बालीहरू जुन हामीले डेली कन्ज्युम गर्छौँ नि, जस्तो अहिले फापरहरू फिर्ता आइरहेछ, ढिँडोहरू होइन, कोदोहरू फिर्ता आइरहेछ, अहिले कोदो कुकिज भनेर पनि देखिरहेको थिएँ। सो अलिकति यो चाहिँ हाम्रो एग्रिकल्चर बेस्ड कन्ट्री भएर पनि त्यो खालको प्र्याक्टिसेसहरू, इन्डिजिनस फुड, त्यो कल्चर चाहिँ हाम्रोमा एकदम रिच र डाइभर्स छ। त्यो कुरा चाहिँ बाहिर जाँदाखेरि एकदम प्राउड फिल हुन्छ, किनभने त्यहाँ चाहिँ जब हामी इभेन्टहरूमा जान्छौँ त्यहाँ के खाइन्छ, बर्गर दिनुहुन्थ्यो हामीलाई, त्यसपछि पिज्जा होइन, हाइली प्रोसेस्ड फुड र पानीको सट्टा त्यहाँ त सबैजना कोल्ड ड्रिङ्क्सहरू खाइराख्नु भएको हुन्थ्यो होइन। त्यो हिसाबले चाहिँ हामी धेरै राम्रो रहेछौँ भन्ने चाहिँ फिल भयो होइन। तर जुन किसिमको सेवा र सुविधाको पहुँच भनौँ न होइन, हरेक दिन हामीले न्युजमा देख्छौँ बाटोमै सुत्केरी गराउनु परेको अवस्था, बालबालिकाहरू चाहिँ अहिले भर्खरै हाम्रो वैशाख 15 देखि 30 मा चाहिँ देशव्यापी रूपमा चाहिँ कुपोषणको अवस्था जाँच भएको थियो। त्यो हेर्दाखेरि चाहिँ निकै नै विकराल अवस्था चाहिँ देखिन्छ। र हाम्रो नेसनल एभरेजहरू चाहिँ हामीलाई अब सुधारोन्मुख छ जस्तो लागे तापनि जब हामी प्रोभिन्सियल डिस्प्यारिटी हेर्छौँ, मधेसको हेर्छौँ, कर्णालीको हेर्छौँ, सुदूरपश्चिमको हेर्छौँ, लुम्बिनीको हेर्छौँ, तब महसुस हुन्छ कि काठमाडौँ मात्रै नेपाल त होइन, त्यो दूरदराजमा चाहिँ एकैजना महिला, एकैजना बालबालिकाले ज्यान गुमाउनु भनेको नि त्यो ठुलो कुरा हो। त्यही कारण अवार्ड थाप्दै गर्दा एउटा बोझ र एउटा खिन्नता चाहिँ मनमा हुन्छ कि this is still our reality and there is lot to do to change that भन्ने।
हजुर।
You know, when I heard अब यो हजुरको जसरी तपाईँले भन्दै हुनुहुन्थ्यो नि, I could feel that energy. अनि हजुरले भनेको चिज चाहिँ मैले पनि personally, not as a nutritionist कि अरू केही सोसल एक्टिभिस्ट भएर जाँदाखेरि हजुरले भनेको त्यो दृश्य परिदृश्यहरू मैले पनि देख्दाखेरि चाहिँ बाटोमा सुत्केरी हुनुपर्ने कथा, बाढी पहिरो छलेर स्ट्रेचरमा hospital, you know, it's going on. अनि तपाईँले अहिले जसरी आफूले रेस्पोन्सिबिलिटी लिएको मैले फिल गरेँ नि, please keep doing this. अब गर्नु पनि हुन्छ होला। Somewhere if you ever lack motivation, please, हामी जस्तो युथहरू यहाँ छौँ, त्यो एनर्जी चाहिँ मलाई पनि कन्ट्रिब्युट गरौँ अहिले नै भने जस्तो त्यो एनर्जी मैले लिन पाएँ। Thank you for that. With this, यही कुरामा एडप्ट गर्दै गर्दा अब महिनावारीलाई लिएर जुन ट्याबु छ नि, मेरो जेनेरेसनमा पनि कति धेरै ट्याबु छ, बिङ अ मेल पनि हुन्छ नि, अब there is बहिनी हेर्नु हुँदैन अन फर्स्ट, you know, त्यो मेन्स वाला डे होला किन, there is something त बाहिर बस साथीकोमा वाला, स्टिल it's going on. यो कुरामा जसरी तपाईँहरूले अवेरनेस स्प्रेड गर्दै हुनुहुन्छ नि, यो कतिको साँच्चीकै समाजमा चाहिँ कतिको चेन्जेस देखिरहनु भएको छ?
महिनावारीमा अभियसली धेरै नै अब अहिलेसम्म पनि बार्ने चलनदेखि लिएर होइन, रेस्ट्रिक्सन्सहरू, स्पेसली फर फिमेल्स। अब पहिलो महिनावारीमा अँध्यारोमा बस्नुपर्ने भनेर मैले पनि फलो गरेको थिएँ, मेरो बहिनीले नै गर्नुभएको थियो while we were growing up. हाम्रो टिममा पनि सबै साथीहरूको त्यही नै एक्सपिरियन्स छ। तर once we started this advocacy महिनावारी सम्बन्धी, हामीले पनि बुझ्यौँ द्याट यसमा कुनै पनि साइन्टिफिक रिसर्च अरू त्यस्तो एभिडेन्स नै छैन होइन। यदि महिनावारी भएको बेला किचनमा भान्सामा पकाउन गयो अथवा देउतालाई छोयो भने त्यस्तो अनिष्ट हुने नि नभएपछि चाहिँ why are we promoting this, अहिले पनि किन फलो गरिरहेछौँ भन्ने एउटा कन्सेप्ट चाहिँ आफूलाई पनि त्यो क्वेसन मार्क आफूमा पनि आएको थियो। अनि अब अरूलाई भन्नु, अरूलाई यस्तो गर भनेर सिकाउनुभन्दा अगाडि you have to start with yourself जस्तो लाग्छ। त्यो कुरा चाहिँ I think हाम्रो टिममा अनि इभन माइसेल्फ मैले पनि प्र्याक्टिस गरेँ। अब हाम्रो महान चाड दसैँ बेला कहिलेकाहीँ महिनावारी भइदिन्छ, अनि वर्षमा एकचोटि त्यो फ्यामिली ग्यादरिङहरू हुँदा मिस गर्नुपर्दा कति नरमाइलो हुन्छ। सो एकचोटि I think 4 years अगाडि हाम्रो यो सोचाइ क्या एडभोकेसी जस्तो स्टार्ट भइसकेपछि मेरो आफ्नै महिनावारी हुँदा, मेरो बहिनीको हुँदा पनि हामीले चाहिँ स्ट्रङली नै घरमा अब we are not going to practice this, हामी दसैँमा तपाईँहरूसँगै बसेर टिका लाउँछौँ, पार्टिसिपेट हुन्छौँ सबै ग्यादरिङ, सबै रिचुअलमा भनेर स्ट्रङली नै अब्जेक्ट गरेपछि हाम्रो फ्यामिली पनि मान्नुभयो होइन। उहाँहरूलाई अलिकति कन्भिन्स त मोस्ट डेफिनेटली गर्नु पऱ्यो, तर त्यो प्रुफसहित, एभिडेन्ससहित यदि हामीले हाम्रो कुराहरू राख्यौँ भने मोस्ट डेफिनेटली उहाँहरूले बुझ्नुहुन्छ। र यही किसिमको इन्करेजमेन्ट, मोटिभेसन चाहिँ आफूबाट सुरुवात गरेर अरूलाई पनि गर्नुपर्छ जस्तो लाग्छ। That's what we do. अहिले चाहिँ यसरी नै हाम्रो टिमबाट, हाम्रो भलन्टियर्सबाट, साथीहरूबाट चाहिँ यो मेसेज अरू फ्यामिलिजमा नि पुगिरहेको छ। सो होपफुली यो हाम्रो जेनेरेसनमा त हामीले हुर्किँदै गर्दा फलो गर्नु पऱ्यो भने I hope हाम्रो छोरीहरूको जेनेरेसनमा चाहिँ यस्तो नहोस् भन्ने मैले सोचिरहेको छु। मेरो आशा पनि यही नै छ।
यहाँले भन्नुभयो जस्तै अब परिवर्तन विभिन्न तहमा हुन्छ, अब पारिवारिक तहमा हुन्छ, सामुदायिक स्तरमा हुन्छ, अब राष्ट्रिय स्तरमा पनि हुन्छ। र यहाँहरू चाहिँ नीति निर्माणमा पनि संलग्न हुनुहुन्छ। पोषण सम्बन्धी नीतिमा चाहिँ यहाँ बहसहरूमा यहाँहरू एकदमै सहभागी भइरहेको मैले देखिरहेको हुन्छु। अनि यहाँलाई म प्रश्न गर्न चाहन्छु, नीति निर्माण गरिरहँदा अब अहिले बोनिता दिदीले भन्नुभयो, अब मालन्युट्रिसन, कुपोषणको समस्या अलिक बढ्दो छ, अहिलेको रिसेन्ट तथ्याङ्कले एकदम डरलाग्दो कुराहरू सार्वजनिक पनि गरेको छ। नीति निर्माण गर्दै गर्दा यहाँहरूले त्यो निकायसँग कुरा गर्दै गर्दा प्राथमिकतामा चाहिँ कुन कुन विषयलाई राख्नुहुन्छ र यहाँको डायलगहरू चाहिँ कसरी अगाडि बढिरहेको छ त भनेर सोध्न चाहन्छु।
So when it comes to policy होइन, हामीले चाहिँ सुरुवातमा अब कम्युनिटी लेभलसम्म काम गऱ्यौँ, त्यहाँबाट आएको एभिडेन्सेसहरू सोसियल मिडिया मार्फत, हाम्रो रिपोर्ट्सहरू मार्फत डकुमेन्ट चाहिँ गऱ्यौँ।
तर what we felt that अलिकति सस्टेनेबल किसिमको चेन्ज ल्याउने हो भने चाहिँ अल्टिमेटली यसलाई नीतिसम्म जोड्नै पर्ने रहेछ कि। त्यही थट प्रोसेसको साथ चाहिँ हामी अब अलिकति एभिडेन्सेस, रिसर्च, डेटाहरू लिएर हाम्रो पोलिसी मेकर्सहरूसम्म पुग्यौँ होइन। अनि उहाँहरूलाई सुरुमा कन्भिन्स गर्न त मोस्ट डेफिनेटली गाह्रो थियो as young team, as young people. तर I think what worked in our favor was the international recognition. मिडियाले पनि हामीलाई इक्वली नोटिस गरिरहेको थियो, हाम्रो बारेमा लेखिरहेको थियो। सो त्यसपछि चाहिँ उहाँहरूले पनि ए, उहाँहरूले भनेको कुरामा केही भ्याल्यु छ कि भनेर हामीलाई पनि इन्भाइट गर्न थाल्नुभयो। हामी एकदम थ्याङ्कफुल छौँ स्पेसली टु our government, हाम्रो Nutrition Section, Family Welfare Division, Ministry of Health and Food Safety अन्तर्गत होइन। र recently Nepal National Planning Commission र Ministry of Federal Affairs and General Administration मोफागाबाट पनि अहिले मल्टिसेक्टरल न्युट्रिसन प्लान भनेर जुन हाम्रो गभर्मेन्टकै एउटा प्राथमिकतामा परेको पोषण कार्यक्रम छ, त्यसमा पनि एज युथ मेम्बर्स हाम्रो फिडब्याक, भोइसेस, ओपिनियन्स उहाँहरूले इन्कर्पोरेट गर्नुभएको छ। र हाम्रो जुन स्ट्रेन्थ छ यो युथको भलन्टियरिजम र उहाँहरूको एनर्जीलाई मोबिलाइज गर्ने, त्यसलाई कपेसिटेट गर्ने, त्यही कुरालाई नै हामीले पोलिसीमा पनि प्राथमिकतामा राखेको छौँ। हामीले देखेको च्यालेन्जेसहरू अनि त्यसमा how youth volunteers can tap into it and support the existing policies and programs of our government, त्यसमा चाहिँ हामी विशेष त पोलिसी लबिङमा फोकस गरिरहेको हुन्छौँ।
जस्तै बनिताजी, यही एडभोकेसीको कुरा गर्दै गर्दा न्युट्रिसनिस्ट, त्यसपछि महिनावारीको चेतना फैलाउँदै गर्दा चाहिँ you're fighting against Nepali society, जुन चाहिँ वर्षौँ भयो त्यो कुरालाई क्यारी फरवार्ड गरेर यहाँ आइपुगेको। यो कुरालाई जसरी तपाईँले समाजमा जाँदै गर्दा त पोइन्ट ब्याक गर्ने फिगरहरू पनि भेट्नुभयो होला, त जान्ने भन्ने खालको कुरा कल्चरले यो दिएको छ भनौँ न, मधेसमा एउटा होला, फेरि पहाडमा जाँदा अर्को होला, अर्को ठाउँमा अर्को, सुदूरमा अर्को छ, like different taboos, different myth। अनि यो कुरालाई न्युट्रली चेतना फैलाउन चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ? अनि कुनै फिगर भेटाउनु भयो, त जान्ने न हो भन्ने खालको हुन्छ नि, कोही त हार्सै हुनुहुन्छ, हामी यो फलो गरेर आएको, म भन्दा जान्ने भन्ने खालको। I think you been through, कस्तो कस्तो फिल हुन्छ? अनि एनी प्लिज स्टोरी प्लिज।
यसमा चाहिँ जस्तो एउटा लेयर्स हुन्छ कि, त्यो च्यालेन्जेसको लेयर्स होइन। एउटा त युवा हुनुको आफ्नै चुनौती छ होइन, कतिपय कुरामा ए केटाकेटीहरू आए भन्ने खालको हुन्छ होइन। अर्को महिला, युवा महिला होइन, ए धेरै जान्ने, धेरै बोल्ने होइन। अब पहिला पहिला त झन् विवाह, अहिले चाहिँ मेरो विवाह भयो, विवाह नहुँदासम्म चाहिँ ए विवाह गर्नु छैन, यताउता गाउँ डुलेर बसाएको छ होइन। भनेपछि त्यो रेकग्निसन ग्लोबली भए पनि विवाह त गरेको छैनौ नि, you not achieve that भन्ने खालको चाहिँ त्यो नभएसम्म एउटा कम्प्लिट वुमन होइन भन्ने जुन किसिमको सोच छ एउटा त, त्यसैले हामीलाई चाहिँ हाउस होल्ड र फ्यामिली लेभलमै चाहिँ ब्यारियर्सहरू क्रिएट गर्छ होइन। अर्को अब जब तपाईँले भन्नुभयो कम्युनिटी, सोसाइटी, त्यो गर्दाखेरि चाहिँ अब महिला भइसकेपछि त एउटा स्टेबल जब गरे भयो नि, पछि त तिमीले बच्चा पाउनुपर्छ, यस्तो डुल्ने खालको काम, फिल्ड जाने काम त नगरे भयो नि होइन, त्यो खालको भयो। अब फिल्डमा गएर हामी जब अब विभिन्न निकायसँग काम गर्नुपर्छ नि त, तपाईँले हामीलाई सिकाउने, हामी जान्ने कि तपाईँ जान्ने भन्ने खालको त्यो त त्यो रुममा हुँदाखेरि चाहिँ त्यो माइनोरिटीमा चाहिँ धेरै जसो समयमा चाहिँ परिन्छ होइन। अर्को हजुरले भन्नुभयो जस्तो हाम्रो देश नै यति डाइभर्स छ, सायद एउटा आइडिया लिएर जाँदा कुनै कम्युनिटीले एक्सेप्ट गर्ला, कुनैले चाहिँ नगर्ला होइन। जस्तो हामीले महिनावारीकै नेहाले उदाहरण दिनुभयो, एउटा हाम्रो ट्रेनिङमा जुन मधेसमा हामीले गरिरहेको ट्रेनिङमा एउटा किशोरी आउनुभएको थियो। सो हामीले महिनावारी बुझाउँदा चाहिँ यो सेक्सुअल रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्सको कुरा गर्दाखेरि चाहिँ ओभुलेसन, त्यसपछि अहिले त हाम्रो अर्ली प्रेग्नेन्सी यति धेरै छ नि त, सो कन्ट्रासेप्सनको कुरा पनि जोडेर लान्छौँ कि अनइन्टेन्डेड प्रेग्नेन्सी भयो भने चाहिँ you have these option भन्ने खालको त्यो कुरा सिकायो भनेर त्यो महिला, त्यो हाम्रो किशोरीलाई चाहिँ अर्को दिन आउनै दिनु भएन कि फ्यामिलीले होइन। भनेपछि कतिपय अवस्थामा हामीले राम्रै कुरा गरिरहेको छु होला भन्ने सोच्दा सोच्दै पनि यो डिफ्रेन्ट खालका ब्यारियर्सहरूले चाहिँ एकदमै धेरै चुनौती हामीले सामना गर्नुपर्छ। र थ्याङ्कफुली तपाईँहरू जस्तो मिडियाले चाहिँ हाम्रो स्टोरीहरू बाहिर पुर्याइदिनु भएपछि एउटा सेन्स अफ भ्यालिडिटी, क्रेडिबिलिटीले चाहिँ त्यसैले दिन्छ। र त्यसैले गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको जस्तो हाम्रो जर्नी चाहिँ सहज भएको छ। पहिला पहिला त हामीलाई ए माला बेच्नेहरू आए पनि भन्नुहुन्थ्यो होइन। अनि कतिपय अहिले अब जस्तो लेबलिङ कि कुनै पनि नन प्रफिट सेक्टरमा हुनुहुन्छ भने चाहिँ डलरे होइन, हाम्रो च्यालेन्जेस हामीलाई नै थाहा छ होइन।
तर बाहिरी रूपमा चाहिँ त्यस्तो वेमा पनि पर्सिभ हुने खालको चाहिँ छ। तर अल्टिमेटली यो सबै चुनौतीमा चाहिँ त्यो महिला, त्यो बालबालिका, त्यो किशोरीको फेस सम्झिन्छौँ र हामी यति फ्रस्ट्रेटेड हुन्छौँ, होइन? अब हामीले त्यो धेरै चुनौतीको त कुरा गर्दैनौँ, तर यति फ्रस्ट्रेटेड हुन्छौँ यो जर्नीमा कि जहिले पनि हामी फ्रस्ट्रेटेड भयौँ, "Oh, let's go to the field and talk to people" हुन्छ कि। किनभने हाम्रो ड्राइभिङ एनर्जी नै त्यो हो कि। हाम्रो लागि पैसा, फेम त्यो भन्दाखेरि अफकोर्स त्यसले एउटा सेन्स अफ मोटिभेसन दिन्छ। भोको पेटले समाजसेवा हुँदैन।
हुँदैन, 100%।
तर त्यसले हाम्रो जीवन सहज बनाइदियो भने हामी त्यो प्यासनलाई चाहिँ फ्युल गरिराख्न सक्छौँ जस्तो चाहिँ लाग्छ।
Absolutely, very well said. र यहाँहरूसँग कुरा गर्दै गर्दा अब पोषणविद भनेर यहाँहरूलाई हामीले चिनाइरहेका छौँ, पोषण सम्बन्धी सोचाइले काम गर्छ भनेका छौँ, तर यो पोषण कति बहुक्षेत्रीय छ र यसले कति मल्टिपल सेक्टर्सहरू एकैचोटि समेटेको छ भन्ने कुरा पनि यहाँले, नेहा दिदीले पनि भन्नुभयो, होइन? र अहिले हामी महिनावारीको कुरा गरिरहेका छौँ, सरसफाइको कुरा पनि पोषण सम्बन्धी नै जोडिन्छ। हामीले के खान्छौँ, कस्तो ठाउँमा बस्छौँ, हाम्रो आनीबानी कस्तो छ भन्ने कुराले पनि हामी कति पौष्टिक छौँ र कति स्वस्थ छौँ भन्ने कुरा चाहिँ निर्धारण गरिरहेको देखाइरहेको छ। अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै यहाँहरूलाई चाहिँ हाम्रो दर्शकहरूलाई केही कुरा भन्न मन छ अथवा कुनै यस्तै आयुषले सोधेको जस्तै कुनै मिथ्या छ भने त्यो डिबङ्क गर्नु मन छ भने पनि यहाँहरूलाई अहिले अवसर।
सर्वप्रथम त thank you so much the फ्याब सोको टिमलाई एन्ड स्पेसली टु सुमना। अघि बुन्ताले भन्नुभएको जस्तो, it's so good to be here. हाम्रै टिमबाट आउनुभएको साथीले यसरी आज हामीलाई बोलाउनु भएको छ, we are so proud. अनि अब तपाईँकै इक्जाम्पल लिएर भन्न चाहन्छु, होइन, अब हाम्रो कन्ट्रीमा यति धेरै समस्या छ, there's so much for young people to contribute to. त्यही भएर निराश चाहिँ नहुनु। च्यालेन्जेस छ, तर त्यसलाई सल्भ गर्ने एनर्जी अनि पोटेन्सियल पनि हामी युवामै छ। त्यही भएर त्यसतर्फ चाहिँ हामी बढी फोकस गरौँ भन्न चाहन्छु। अनि कमिङ फ्रम न्युट्रिसन ब्याकग्राउन्ड, अहिलेको युथ, स्पेसली हाम्रो अब यङ जेनेरेसन चाहिँ धेरै नै अलिकति अल्ट्रा प्रोसेस फुडमा अनि टेक्नोलोजीमा ड्रिभन हुनुहुन्छ। आफ्नो health, physical health, mental health दुइटैलाई चाहिँ प्राथमिकतामा राख्नु होला। वर्कआउटहरू गर्नुहोस्, व्यायाम गर्नुहोस्, अनि आफूलाई केले चाहिँ पिसफुलनेस हुन्छ, होइन, आफ्नो मेन्टल स्यानिटी कसरी इन्स्योर गर्न सकिन्छ, त्यो वेलनेसको पार्टलाई पनि इक्वली ध्यान दिनु होला। र आफ्नो प्रोफेसनल, एकाडेमिक अथवा पर्सनल जर्नीमा चाहिँ मोटिभेटेड र पोजिटिभ भएरै अगाडि बढ्नुहोस्। त्यस्तो गर्न नसकिने भन्ने केही पनि छैन, but you have to stay in touch with your energy and soul भन्न चाहन्छु।
Absolutely, very well said. Bonita di?
नेहाले I think more community part, she's captured it beautifully. So म अलिकति पोलिसी लेभलमा चाहिँ केही भन्न चाहन्छु, होइन। जस्तो हाम्रो देशको पोलिसी प्रोग्रामेटिक वेमा हेर्ने हो भने it's really great है। बहुक्षेत्रीय पोषण भन्ने कुरा कन्सेप्चुलाइज गर्न सक्नु भनेकै पोषणलाई चाहिँ खाना दिएर मात्रै सल्भ हुँदैन। त्यहाँ एग्रिकल्चर पनि चाहियो, त्यहाँ वुमेन, चिल्ड्रेनको, होइन, जेन्डर इम्पावरमेन्टको कुराहरू पनि चाहियो, त्यहाँ सरसफाइ पनि चाहियो। जति नै राम्रो खाए पनि त्यो झिङ्गा भन्केको छ भने त्यसले फेरि कुपोषण गराउने भयो, होइन। त्यसै गरी हाम्रो शासकीय प्रबन्धहरू, हाम्रो गभर्नेन्सहरू कस्तो छ, अकाउन्टेबिलिटी कस्तो छ, यो सबै कुरालाई चाहिँ भए मात्रै पोषण सुधार हुन्छ भन्ने solution we already know. We have the policies. Now what we need is त्यो कमिटमेन्ट कि। अब अहिले हाम्रो नयाँ सरकार पनि आएको छ, होइन, जति नै सुकै हामीले इन्फ्रास्ट्रक्चरमा कति नै इन्भेस्ट गरौँ, जति नै चिल्लो है राम्रो बाटो बनाऊँ, त्यहाँ हिँड्ने मान्छे स्वस्थ छैन भने त्यो काम लाग्दैन। त्यही भएर let's invest in human capital. पोषणमा तपाईँले $1 मात्रै लगानी गर्नुभयो भने त्यसले 16देखि 18 डलर बराबरको चाहिँ रिटर्न दिन्छ। भनेपछि nutrition is the right investment and it's the must investment, होइन। अहिले हामीले आधा जति जनसङ्ख्या चाहिँ कुपोषित छ या रक्त अल्पता छ भनिराख्दाखेरि त त्यो जेनेरेसनको के त, what about them, होइन? उनीहरू त सधैँ पछाडि छुट्ने भयो नि त। त्यही भएर पोलिसी लेभलमा चाहिँ यो कुरालाई प्रायोरिटाइज गरेर हामी जानुपर्छ। त्यही अनुसारको बजेटिङ हुनुपर्छ, त्यही अनुसारको चाहिँ स्टेक होल्डरले चाहिँ अकाउन्टेबिलिटी लिने, ओनरसिप लिने। र यो चाहिँ मैले सरकारलाई मात्र भन्दिनँ, हामी जस्तो सङ्घ संस्थाहरू, प्राइभेट सेक्टर हुनुहुन्छ, होइन, सिभिल सोसाइटी अर्गनाइजेसन हुन्छ, एनजिओ, आइएनजिओज, 60,000 त एनजिओ मात्रै छ अरे नेपालमा, मैले रिसेन्ट न्युजमा हेरिरहेको थिएँ। भनेपछि कलेक्टिभली आयो भने this is possible. यो कुनै एकदम युटोपियाको कुरा हामी गरिरहेको छैनौँ। We need that commitment, political commitment, political willingness from federal to up to the grassroot level.
अनि त्यो भयो भने चाहिँ हामी कम्युनिटी छौँ, हामीसँग जनशक्ति छ होइन, युवा अहिले डेमोग्राफिक डिभिडेन्ड भन्छौँ होइन। So we have that population, those are the gold of our country, those people are the gold of our country, we are the gold of our country भन्न चाहन्छु। सो कलेक्टिभ एफर्टले चाहिँ।
With this, thank you so much, Sumana, for inviting हाम्रो यस्तो इन्फ्लुएन्सियल गेस्ट। म आफै पनि इन्सपायर्ड भएँ। Keep inspiring, keep spreading awareness जुन गर्दै हुनुहुन्छ। कहिले पनि बिसाउन मन लाग्यो भने प्लिज हामी छौँ सपोर्ट गर्नलाई, just to push you, fuel you up if you ever need. हामी जस्तो youth, we're always there for you. With this, it's time to wrap up. अनि thank you for listening to us. Catch us on next day. It's time to go. Thank you and have a good day, please.
Thank you.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.